Welcome to my Sembusa blog. यहाँहरूलाई स्वागत छ। आज डे 2 हामी चाहिँ यो welcome in hotel पहाडगञ्जबाट चाहिँ महिपालपुर जाँदैछौँ। दाइले चाहिँ यहाँ सस्तो पाएन एक झोला सपिङ गरिसक्नु भएको छ। अनि कहाँ कहाँ सस्तो हुन्छ त्यो पनि बजार पत्ता लाग्दैछौँ। हामी दाइ फेरि आउँदाखेरि हामीलाई चाहिँ केही special के हुन्छ अरे?
Okay, most welcome to Welcome Hotel, sir.
हजुर,
Best of luck.
धन्यवाद। फेरि आए, फेरि मिलेंगे। हामी चाहिँ अहिले पहाडगञ्जको चाँदनी गल्लीमा हिँडिरहेको छौँ दाजुभाइ। हामी अटोमा जाने कि मेट्रोमा जाने हो? अटो सस्तो भने अटोमा जाने। महिपालपुर रोड नम्बर 3 कितना? रोड नम्बर 3 कितना? 300 बहुत हो। अटोले चाहिँ धेरै महँगो ल्याइदिने भयो, 316 किलोमिटर छ नि त। अनि त्यो भएको कारणले हामी आरके आश्रम भनेको यो अगाडि छ, यो अगाडिबाट चाहिँ हामी मेट्रोबाट जाँदैछौँ। त्यो चाहिँ अलिक सस्तो हुन्छ, चेन्ज गर्नु पऱ्यो भने चाहिँ अलिक झ्याउ हो, नत्र भने मेट्रो धेरै सस्तो। यो चाहिँ ट्रेन स्टेसनको नक्सा हो। अब हेर्नुहोस् त, यो सबै चोक चोकमा ट्रेन जान्छ। हामी चाहिँ अहिले आरके आश्रममा आएको छौँ र यो चाहिँ आरके आश्रमको ट्रेन स्टेसन हो। यस्तो छ, यहाँ अहिले ट्रेन आउँछ। ट्रेन आयो है, ट्रेन आयो। अब यहाँ खुल्छ। ट्रेन टक्क खुल्छ।
ध्यान रखें, अगला स्टेशन राजीव चौक है।
While boarding and alighting the trains,
हामी अहिले चाहिँ राजीव चोकमा आएको छौँ। अब यहाँबाट न्यू दिल्ली प्रस्थान हुन्छ। यस्तो हेर्नु त, यो ट्रेनमा कस्तो मान्छे छ। ट्रेन चाहिँ यतै बसिरहेको छ, अन्डरग्राउन्डमा छ यो। मेट्रो आयो। यो चाहिँ हामी फेरि न्यू दिल्ली जाँदैछौँ। यहाँ गर्ल्स र बोइजको चाहिँ छुट्टा छुट्टै रहेछ। हामी चाहिँ अब भित्र बस्दा चाहिँ अब यस्तो छ है, अन्डरग्राउन्ड यस्तो छ। टु हो निचे भने चाहिँ अब एकचोटि तल गएर बुझौँ न। हामी चाहिँ अहिले नयाँ दिल्लीबाट अब एरो सिटी जाँदैछौँ। यहाँ चाहिँ अब माथिल्लो तल निस्किने हो। माथि हेर्नु त बवाल छ। अब यहाँबाट हामी किस तरफ जान है। अब यहाँ टिकट काट्नुपर्छ अगाडि टिकट। अब हामी चाहिँ एरो सिटीतर्फ जाँदैछौँ। यहाँ मलाई अहिले पक्रियो भने सब भिडियो डिलिट गर्न लाउँछ, त्यही पनि म हेरिरहेको छु। अन्डरग्राउन्डभित्र हेर्नु न, यस्तो डेन्जर छ है, इन्डियाले नगरेको हो त यो।
है कि वे ट्रेन में चढ़ते।
उता साथीहरू भेट भयो कि अब नेपाली नेपाली कुरा पनि मिल्छ।
ए काठमाडौँदेखि नै यस्तै ट्रेन हुँदा त कति सजिलो हुन्थ्यो है।
अगला स्टेशन शिवाजी स्टेडियम।
मजा हुन्थ्यो होला नि।
काठमाडौँदेखि नै यहाँ बसले नि 3 दिन लाउँछ।
यात्री DMRC Delhi सारथी 2.
शिवाजी स्टेडियममा आइपुगेको छ।
ये स्टेशन शिवाजी स्टेडियम है। को ना छुएं, ऐसी वस्तु बम हो सकती है। आदि का ध्यान रखें।
While boarding and alighting the trains, passengers are
यो इन्डियन तोरीहरू चाहिँ यस्तो हुन्छ कि हामीलाई चाहिँ अब यहाँबाट 150 अरे हुनु चाहिँ 5 मिनट पर्छ यहाँबाट उता भन्नुभयो यहाँ एउटा यहीँको सेक्युरिटीले। अनि हामीलाई चाहिँ अब यता गयौँ नि त, अर्को साइड गयौँ नि त, अनि उतै रहेछ क्या, त्यो पनि भनिदिँदैन, कस्तो फटाहरू। हामी चाहिँ अहिले यो महिपालपुरको मेट्रो स्टेसन छोडेर अगाडि बढ्यौँ। यो चाहिँ एयरपोर्ट छिर्ने गेट पनि रहेछ, 2 र 3 इन्टरनेसनल एयरपोर्ट। र अहिले हामी चाहिँ यहाँबाट अब महिपालपुरको चाहिँ उमा रोड नम्बर 3मा जाँदैछौँ। अब हाम्रो बाटो चाहिँ कताबाट हो? उताबाट हो क्या, सेक्टर 3। हामी चाहिँ अहिले यहाँ महिपालपुर आइपुगेका छौँ। अब यहाँबाट अगाडि चाहिँ हाम्रो होटल रोड नम्बर 3 हामी खोज्दैछौँ।
हामी चाहिँ यहाँ 100 मिटर मात्रै भन्दै थियो, त्यही भएर ट्याक्सी पनि नखोजी हामी जाँदैछौँ। हो र, मलाई थाहा हो, सफा रहेछ नि त होटल ठाउँहरू चाहिँ उताभन्दा। हामी रोड नम्बर 3 को धावन कहाँ छ? ए उता रहेछ, धावन होटलमा हामी जाँदैछौँ। हामीलाई अटोले चाहिँ 150 भन्दै थियो। होइन, यहाँको यहाँ। अनि हामी चाहिँ कतिमा आइपुग्यौँ यहाँ? फ्रीमा। यहाँबाट फ्रीमा आइपुग्यौँ। यो धावन हाम्रो साथीहरू यहीँ होला। तपाईँ यहाँको? हाम्रो साथीहरू छ कि हामी फोन नगरिआएको खोज्दै खोज्दै। तपाईँ नि हो? ए ल, हामी यसो डुल्दै डुल्दै आएको भेट भयो। कता हो साथी हामी? ल यहाँ उ गरौँ न। हाम्रो चाहिँ अहिले यो गेस्ट हाउसको नाम चाहिँ याद गरिएन। अनि हाम्रो रुम चाहिँ यता छ है। परभन्दा अलिक राम्रो छ है त, अलिक स्पेस, एट्याच बाथरुम भएको छ। ठिकै छ, अब एडजस्ट गर्नुपर्छ नि। तपाईँ पनि नेपाली हुनु नि?
नेपाली त बोलिरहेको छु नि।
अनि होइन, त्यो अहिले राष्ट्रिय के अरे परिचय पत्र भन्छ नि, त्यो हो कि मेन चाहिँ हो। यो होटल दाइ के नाम के परे?
नेपाली होइन, ए भैया, एजी भन्नु न यो दाइलाई चाहिँ।
तारा। एजी भन्नु भने
होटल रजिस्टर।